नमस्ते parents, this is Doctor Dipa, your pediatrician. आज ओपिडीमा एकजना पेरेन्ट्स आफ्नो 2.5 वर्षको बच्चाले चाहिँ खालि यो टाउको चाहिँ यसरी के यो हानिरहने कि त भने कहिले टाउकोमा हान्ने, यसरी बजाउने होइन, त्यस्तो गरिरहेको छ भनेर आउनुभएको थियो। अनि सोध्दै जाँदाखेरि चाहिँ बच्चाले चाहिँ यस्तो हेबिट चाहिँ यदि उसले केही माग्यो अरे, सपोज उसले चक्लेट माग्यो अरे कि त मोबाइल हेर्न माग्यो अरे र त्यो पाएन भनेदेखि चाहिँ उसले चाहिँ टाउको बजाउने कि त भने पुरै यो फ्लोरमा सुत्दिने होइन, त्यस्तो गरेर चाहिँ त्यस्तो हेबिट चाहिँ गरिरहेको रहेछ। अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ टेम्पर ट्यान्ट्रम्स हो र जुन उनले टाउको यस्तो यो ड्वाङ ड्वाङ हान्ने यस्तो गर्छ, यसलाई चाहिँ हामी हेड ब्याङ्गिङ भन्छौँ। यो टेम्पर ट्यान्ट्रम भनेको चाहिँ यो चाहिँ मोस्ट कमनली यस्तै 2देखि 4 वर्ष, अझ कहिले कहिले चाहिँ it can be seen as early as 9 महिनादेखि पनि हुनसक्छ है। अब 1देखि 4 वर्षको बच्चाहरूमा चाहिँ बढी कमन भइरहेको हुन्छ। यो चाहिँ उनीहरूले चाहिँ आफ्नो इमोसनहरू चाहिँ सेयर गरेको है त, एक्सप्रेस गरेको हो र उनीहरूको एकदम जिद्दीपन होइन, एकदम रिसाएर आफूले नपाएको कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ इफ यो मेथडबाट गर्न सक्यो भने पाइन्छ कि भनेर व्यक्त गर्ने एउटा प्रोसेस हो। अब हामीले यस्तो बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ बच्चाको यो बिहेभियरलाई चाहिँ we should ignore it. कसरी गर्ने भन्दाखेरि चाहिँ इफ बच्चाले हेड ब्याङ गरिरहेछ वा सुतिरहेछ भनेदेखि चाहिँ जस्ट इग्नोर it. उसलाई उठाउने, फकाउने र उसले भनेको मोबाइल दिने, यो गऱ्यो भने चाहिँ बच्चाको त्यही अनुसार हेबिट बिग्रिँदै जाने हुन्छ। So please ignore it, but look, अब कतै डरलाग्दो त्यस्तो ठाउँमा चाहिँ नहोस्, तर इग्नोर गर्नु। तर यदि बच्चामा I contact छैन, उसको जिद्दीपन एकदम रोको रोइ छ, साथीहरूसित पनि नहेल्ने र जहिले पनि एउटै बिहेभियर गरिरहेको छ भनेदेखि चाहिँ please don't forget to consult your pediatrician on time. Thank you.